अब आज अन्य मौलिक हकहरूमा शिक्षा सम्बन्धी व्यवस्था के छ भन्ने कुरा हामीले हेर्छौँ। त्यो कुरालाई साथीहरूले मध्यनजर गर्नुहोला है त। ल सुरु गरौँ त नि है। ल, अन्य मौलिक हकहरूमा शिक्षा सम्बन्धी व्यवस्था, अन्य मौलिक हकहरूमा शिक्षा सम्बन्धी व्यवस्था के छ त भन्ने कुरा हामीहरूले हेर्छौँ है। अब हामी जाउँ धारा 39मा। धारा 39मा साथीहरू बालबालिकाको हक छ है। बालबालिकाको हक, ल हेर्नुहोस् त धारा 39मा के रहेछ? बालबालिकाको हक रहेछ धारा 39मा, होइन साथीहरू? त्यसमा के भन्छ भने उपधारा 2मा प्रत्येक बालबालिकालाई, है सुन्नुहोस् है, प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट, प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्वको विकासको हक हुनेछ है त। सभ्य बी भन्छौँ क्या, सभ्य विकास भन्छौँ। बालबालिका भनेको त्यो बालिका, त्यो बालक, सभ्य विकास भनेर भन्छौँ हामी है त। सभ्य विकास भनेर याद गर्छौँ। स भनेको सर्वाङ्गीण, बे भनेको व्यक्तित्वको विकास है, सर्वाङ्गीण व्यक्तित्वको विकास। सभ्य विकास भनेको के हो साथीहरू? सर्वाङ्गीण व्यक्तित्वको विकास है त। अब यसको उपधारा 2मा के व्यवस्था छ त भन्दा साथीहरू, कसलाई हो? प्रत्येक बालबालिकालाई हो, ठिक छ। कसलाई हो भन्नुहोस्, कसलाई हो? प्रत्येक बालबालिकालाई। कहाँबाट? पहिला त परिवारबाट सुरु गर्नु पर्यो नि, पहिला त परिवारबाट सुरु गर्नु पर्यो नि होइन? परिवारबाट, राज्यबाट है त, परिवार तथा राज्यबाट पहिला त शिक्षा हुन पर्यो। शिक्षासँगै के हुन पर्यो त? स्वास्थ्य पनि हुन पर्यो। शिक्षासँगै के हुन पर्यो त? स्वास्थ्य पनि हुन पर्यो है त, है त। प्रत्येक बालबालिकालाई कहाँबाट? परिवार तथा राज्यबाट, परिवार तथा राज्यबाट शिक्षा, सम्झिनुहोस् है, शिक्षा एजुकेसन है त, स्वास्थ्य पनि चाहियो। अनि पालन पोषण गर्न परेन? पर्यो नि त, बालबच्चाको पालन पोषण गर्न पर्यो नि त। त्यसपछि स्याहार पनि त गर्न पर्यो। राज्यबाट, परिवार तथा राज्यबाट स्वास्थ्य, शिक्षा, पालन पोषण, तिनै कुरा लेख्छौँ है त। पहिला स्वास्थ्य भन्दा पनि पहिला शिक्षा, शिक्षा, स्वास्थ्य, पालन पोषण, रेखदेख पनि त देख्न गर्न पर्छ, उचित स्याहार र खेलकुद एवं मनोरञ्जन चाहिएन? खेलकुद र मनोरञ्जन सभ्य विकास है, सभ्य विकास, सर्वाङ्गीण व्यक्तित्वको विकास हुनेछ। ल, यी उपधारा 2मा यो कुरा छ। तपाईँले के बुझ्न पर्यो त भन्दा सभ्य विकास रहेछ, बालबालिका त सभ्य विकास रहेछ। धारा 39मा छ है यो। धारा 39को उपधारा 2मा के रहेछ भन्दा शिक्षा, स्वास्थ्य, पालन पोषण, स्याहार, खेलकुद, मनोरञ्जन, सभ्य विकास। त्यसपछि उपधारा 3मा छ। उपधारा 3मा के भनेको छ भने प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ भनेको छ है त। 3 नम्बरमा के भनेको छ भन्दा प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ। 3 नम्बरमा उपधारा प्रत्येक बालबालिकालाई, प्रत्येक बालबालिकालाई, फेरि प्रत्येक नागरिकलाई होइन, प्रत्येक बालबालिकाहरूलाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक है त। अर्को भनेको प्रारम्भिक बाल विकास र बास भनेको बाल सहभागिता है त। प्रारम्भिक बाल विकास र बास भनेको बाल सहभागिताको हक हुनेछ भनेर पनि हामी भन्न सक्यौँ साथीहरू। अब त्यसपछि छ दलितको हक। धारा 40मा कति छ? दलितको हकमा पनि शिक्षा सम्बन्धी व्यवस्था छ। अब जाउँ त त्यसो भए धारा 40मा दलितको हक है त। ल, अब धारा 40मा दलितको हक रहेछ। दलितको हकमा के छ त व्यवस्था भन्दा साथीहरू तपाईँहरूले बुझ्न पर्ने दलित विद्यार्थीलाई, त्यसको पनि उपधारा 2मा छ, दलित विद्यार्थीलाई प्राथमिक तहदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था। छात्रवृत्ति पनि छ साथी हो दलित विद्यार्थीलाई। हेर्नुहोस् त, दलित विद्यार्थीलाई कति कक्षादेखि? प्राथमिकदेखि उच्च शिक्षासम्म। कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क व्यवस्था गरिनेछ। प्राविधिक तथा व्यावसायिक उच्च शिक्षामा दलित विद्यार्थीलाई विशेष व्यवस्था के गरिनेछ? विशेष व्यवस्था गरिनेछ। धारा 42 मा सामाजिक न्यायको हक। त्यसपछि हामी अगाडि बढौँ शिक्षा सम्बन्धी अधिकार क्षेत्रहरू। शिक्षा सम्बन्धी अधिकार, सङ्घको अधिकार, प्रदेशको अधिकार, स्थानीय तहको अधिकार अनि सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार भनेर हामीले यसरी छुट्याउन सक्छौँ। यहाँ क्रम सङ्ख्या लेखौँ है त। शैक्षिक संरचना, राज्यको संरचना, कसको संरचना? राज्यको संरचना, ठिक छ। अब यहाँ हामी राज्यको संरचना लेखौँ अनि अधिकार क्षेत्र के छ त्यही कुरा लेखौँ है। क्रम सङ्ख्या, राज्यको संरचना, राज्यको संरचना र अधिकार क्षेत्र। एक नम्बरमा सङ्घको अधिकार क्षेत्र यो कतिमा छ? अनुसूची भन्नुहोस् कतिमा छ? 3 4 5 6 7 कतिमा छ? 5मा छ। यो अनुसूची 5मा छ। केन्द्रीय है त, विप्र विमानी केपी भनेर हामी पढेका थियौँ है। केन्द्रीय विश्वविद्यालय एउटा, अर्को केन्द्रीय प्रज्ञा प्रतिष्ठान, विमानी भनेको विश्वविद्यालय, विश्वविद्यालय मापदण्ड नियमन है त, विमानी, केन्द्रीय पुस्तकालय है त। अब 2 नम्बरमा हामी केमा जान्छौँ त? सङ्घपछि केमा जान्छौँ? प्रदेशमा जान्छौँ है त। प्रदेशको अधिकार क्षेत्र यो अनुसूची 6मा छ। अनुसूची 6मा छ। पुसमा बिउ रोप्ने चलन छ है त प्रदेशमा। सूत्र हामी के लेख्छौँ भन्दा पुस बिउ भन्छौँ, पुसमा बिउ रोप्ने भन्छौँ है। पुबाट पुस्तकालय है त, सबाट सङ्ग्रहालय, बीबाट प्रदेश विश्वविद्यालय है त, उबाट उच्च शिक्षा। कसको अधिकार क्षेत्रभित्र रहेछ उच्च शिक्षा? प्रदेशको। हेर्नुहोस् त, प्रदेशको अधिकार क्षेत्रमा हामीले के भन्यौँ त भन्दा पुस बिउ, पुस बिउ भन्यौँ। पुसमा बिउ राख्ने, पुस बिउ, पुस बिउ भनेर याद गऱ्यौँ। 3 नम्बरमा स्थानीय तहमा, स्थानीय तहको यो अनुसूची कतिमा छ? 8मा छ। स्थानीय तहको आमा, आमा भन्छौँ हामी, आमा भन्छौँ है। सूत्र आधारभूत र माध्यमिक शिक्षा। हामी के भन्छौँ अब? आधारभूत, आबाट आधारभूत। ल हेर्नुहोस्, स्थानीय तहमा हामी के भन्यौँ त भन्दा आधारभूत र माध्यमिक शिक्षा भन्यौँ। यो एकदम महत्त्वपूर्ण छ साथीहरू, ध्यान दिनु होला। 4मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार, यो अनुसूची 9मा छ। सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार है त। अधिकार कतिमा छ भन्दा अनुसूची 9मा छ। हो, सङ्घ, प्रदेश र स्थानीय तहको पखेसी, पखेसी, पखेसी भनेर याद गराएको थिएँ मैले। पखेसी है त। पखेसी सूत्र के हो साथीहरू भन्नुहोस् त? यसको सूत्र हो पखेसी। पखेसी के हो यो पखेसी भनेको? पत्र पत्रिका, खेलकुद, पखेसी भनेको शिक्षा। सङ्घको, प्रदेशको, स्थानीय तहको साझा अधिकार पनि भयो। 5मा सङ्घ र प्रदेशको साझा, यो कतिमा हो भन्छ भने अनुसूची 7मा हो है। यसको एउटा सूत्र छ है त। सूत्र भनेको विज्ञान त वैज्ञानिकले मासे भन्छौँ क्या हामीले। विज्ञान त वैज्ञानिकले पो मासे त, वैज्ञानिक अनुसन्धान। ल अब विज्ञान तथा प्रविधि र मानव संसाधनको विकास। विज्ञान, प्रविधि र मानव संसाधन विकास भनेर यो पनि थप्नु होला अन्तिममा।